हेलो साथीहरू, नमस्ते। नयाँ भ्लगमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले एउटा युनिक खालको चाहिँ भ्लग बनाउन गइरहेको छु। ठुलो पहरो फोडेर पानी निस्केको छ, ठुलो खोला, मान्छे बगाउने खोला निस्केको छ भन्ने कुराहरू सुन्नमा आएर मैले त्यो कस्तो रहेछ भनेर त्यो भिडियो तयार गर्न गइरहेको छु। तपाईहरुले चाहिँ त्यो पहरोबाट निस्केको खोला कस्तो रहेछ भिडियो हेर्दै गर्नुहोला। म अब तपाईहरुलाई त्यो भिडियोतर्फ लिएर जाँदैछु र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र पुरै भिडियो हेरेर चाहिँ लाइक कमेन्ट सेयर गर्नुहोला। पुराना साथीहरू हुनुहुन्छ भने तपाईहरुले लाइक कमेन्ट सेयर गरेर जनजनको माझ यो भिडियो पुर्याइदिनु होला भन्ने अपेक्षा गर्दै म अब तपाईहरुलाई यो भिडियोतर्फ लिएर जाँदैछु। भिडियो हेरिराख्नुहोला, पुरै भिडियो हेर्नुहोला। यो अनौठो खालको भिडियो छ। ल हेर्नुहोस् साथीहरू, म नजिकैबाट यो पहरोको चाहिँ सिन देखाएको छु तपाईहरुलाई। यो पहरोमा कतैबाट चाहिँ त्यो पानी आएको छैन है, सिधै तपाईँको यो पहरोको चाहिँ मुनि ल हेर्नुहोस्, त्यो चाहिँ सुरुङ छ नि, सुरुङ, त्यो सुरुङ यो सुरुङबाट यो प्रकृतिले बनाएकै सुरुङ हो। यो पानीले खोलेको, भित्रभित्रबाट पानी आउँदाखेरि पानीले खोलेर यो चाहिँ सुरुङ बनाएको। हेर्नुहोस् है, म तपाईँहरूलाई नजिकै लिएर गएर देखाउँछु त्यहाँ कति ठुलो चाहिँ खोला निस्किया छ, कति ठुलो मूल निस्किया छ। हेर्नुहोस् है, मैले नजिक लिएर आइरहेको छु। ओहो, यो अहिलेको चाहिँ बाढीले गर्दाखेरि, झरीले गर्दा भयङ्कर ठुलो खोला आएछ। यो खोलै भयङ्कर ठुलो निस्केछ। हेर्नुहोस्, अहिलेको चाहिँ बाढीले गर्दाखेरि जुन अहिले पानी आयो नि जताततै, हेर्नुहोस्, ओहो हेर्नुहोस् त, अब यहाँ जानै सकिँदैन, यति ठुलो खोला निस्किया छ, कहाँ तर्न सकिन्छ? यत्रो पानी तपाईँको कसरी आइरहेछ? ल हेर्नुहोस्, भित्रभित्रबाट पुरै पहरो मुनि पहरो छेडेर आइरहेछ। हेर्नुहोस्, यति सङ्लो पानी, यति सफा पानी पुरै जमिनबाट फिल्टर भएर आएछ। यस्तो अचम्म अकल्पनीय दृश्य पनि हुँदो रहेछ। हेर्नुहोस्, अब यो पुरै यो सुरुङ मार्ग, सुरुङ निस्केको पानी निस्केको चाहिँ सुरुङ हो। हेर्नुहोस्, माथि पुरै चाहिँ चट्टानै चट्टान छ। यो नेचरले बनाएको, प्रकृतिले बनाएको। अब यसरी त्यहाँबाट पानी निस्किएको छ। हेर्नुहोस्, त्यो कालो त्यो निलो छ नि, त्यहाँबाट चाहिँ पानी निस्केको छ। अब यहाँ चाहिँ को जान सक्ने? तर्नै सकिँदैन, यहाँ गयो भने पुरै चाहिँ बगाएर लान्छ। अब यति ठुलो पानी यो सुरुङबाट निस्कँदाखेरि मै छक्क परेँ। हेर्नुहोस्, मान्छे कहाँबाट तर्न सक्ने? हेर्नुहोस् त, यो खतरनाक खोलो पानी हो। अस्तिको यो जुन अहिले आइरहेछ पानी आकाशबाट, त्यसले गर्दा झन् बढेछ यो।
खोलो, यसलाई भन्छन् भूमिगत खोलो, भूमिगतबाट निस्केको खोलो, मानव निर्मित होइन। अब यो अचम्मको दृश्य देख्दाखेरि साथीहरूलाई पनि त अचम्मै लाग्ला। यो कुन ठाउँ भनेर चाहिँ तपाईँहरूले जिज्ञासा राख्नु होला। यो पोखराको पावर हाउस भन्ने ठाउँ छ नि, यो जहाँ विद्युत उत्पादन गरेको ठाउँ हो। त्यो विद्युत उत्पादन गरेको ठाउँको यता जुन साइडतिर माथिको जुन भागमा जुन त्यो पहरो छ, त्यो भिरबाट निस्केको यो भिर, त्यो पहरोको चाहिँ भिरमा पुरै सुरुङ बनाएको छ यो प्रकृतिबाट, त्यही भिरबाट निस्केको चाहिँ पानी हो यो। ल हेर्नुहोस्, अब यो माथिको चाहिँ बनोट पनि म देखाउँछु तपाईँहरूलाई। यो ल हेर्नुहोस्, अब यो पुरै गड गिफ्टै हो। ल हेर्नु, अब यो यति बलियो छ कि यो चट्टान, यति बलियो चट्टान छ यो। बाहिर फेरको चाहिँ दृश्य फेरि बाहिरबाट लिएको मैले। यो नेचर गिफ्टै हो, कुनै रेडिमेड होइन, प्रकृतिले दिएको। हेर्नुहोस् कति सफा पानी, पुरै फिल्टर भएर आएको छ, देख्नुभयो नि। जताततैको चाहिँ भाग मैले देखाइरहेको छु। यसको माथिको यो चट्टान। साथीहरू, यो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। मैले तपाईँहरूलाई अर्को नयाँ भ्लगमा स्वागत गर्दछु। आजलाई बाई बाई।